नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर आज हामी सिद्धि जाँदैछौँ र सिद्धिमा गएर त्यहाँ केही सहयोग कार्यक्रम पनि छ र आज हामी सिद्धिसम्म पुग्दाखेरिको अवस्था सँगसँगै त्यहाँका प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएका छटाहरूलाई पनि हेर्नेछौँ, सँगसँगै त्यहाँका विशेषताहरू सँगसँगै त्यहाँ भएका समस्याहरूलाई पनि केलाउनेछौँ। त्यसैको लागि भने तपाईँले हामीसँगै यो कार्यक्रम अवधिमा रहिदिनु होला।
जिन्दगानी।
याद आउन पनि त
कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ।
ए दोहोरो यो चाहिँ तिम्रो यो कसको हो यो? एकछिन है साथीहरू, के
अब यहाँबाट
ल अब सुन्नु ल, तपाईँहरू
रमाइलो
बुझेर गाउनु।
आकाशमा घुम्यो
हामी यति बेला शक्तिखोर स्थित यो पुलमा रहेका छौँ। हाम्रो यात्रा सिद्धिसम्मको छ। यहाँबाट हामीले देखिरहेका छौँ निकै मनमोहक दृश्य छ। हामीले अगाडि देख्न सक्छौँ डाँडा कुहिरो लागिराखेको छ, हरियाली छ। यो निकै नै मनमोहक वातावरणमा हामी यो ग्रुप, हाम्रो ग्रुप पनि निकै जोसिएर यो माहौललाई अझ तताइराखेको अवस्था छ। मौसम चिसो चिसो छ, तैपनि हाम्रो यो सहभागी टोलीले यो माहौललाई चाहिँ निकै नै तताइराखेको म जानकारी गराउँछु।
आदरणीय दर्शकबिन, यतिखेर हामी यसलाई के खोला भन्छ ध्रुवजी?
खोला त ठ्याक्कै कयर खोला नै हो।
कयर खोलाकै यो छौँ। हामी देख्न सक्छौँ हामी जुन गाडी छ यसरी तरेर आइरहेछ र चाहिँ हामी जुन ठाउँमा हामी लाग्दैछौँ त्यो ठाउँसम्म पुग्नको लागि यसरी खोला आउने गर्छ, खोला तर्नुपर्ने हुन्छ। एकदमै रमाइलो पनि भयो। म तपाईँलाई जानकारी पनि दिन्छु, हामी धेरै टिमहरू भएर चाहिँ यसरी गइरहेछौँ। हाम्रो ध्रुवजी पनि देख्न सक्नुहुन्छ, हाम्रा बहिनीहरू पनि धेरै हुनुहुन्छ। समग्रमा आज हामी तपाईँलाई खास गरी यो हामी सिद्धिसम्म पुग्दाखेरि बाटोमा के के हुन्छ, कस्ता अवरोधहरू छन्, यो अलिकति ठिकै यो बर्खाकै त टाइम होइन, तर पनि पानी परिरहेको छ, तपाईँले देख्नु होला एकदम आकाश चाहिँ ढाकेको छ। यो बेलामा केही पानी चाहिँ अलिकति ठुलै नै किसिमको हुने पनि गर्छ र हामी जस्तो अवरोध भए पनि एउटा प्रकृतिलाई आत्मसात गर्दै समेट्दै यतिखेर लाग्दैछ। हाम्रो गाडी चाहिँ उहाँ पर पुगिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी यसरी खोला तर्दै खोलाको मजा लिइरहेछौँ र यो खोलाको मजा लिइराख्दाखेरि तपाईँले पनि हामीसँगै मजा लिइराख्नु भएको छ होला भन्ने हामीले विश्वास पनि लिएका छौँ। एकदमै पानी देख्न सक्नुहुन्छ यसरी बगेको छ र म चाहिँ तरिरहेको छु। म एकैछिन यही नै देखाउँछु तपाईँलाई। समग्रमा यसरी हामी तरिरहेछौँ। हेर्नुहोस्, पानी धेरै ठुलो पनि छैन। र हाम्रो ध्रुवजी के छ भनिदिनुहोस् न,
निकै चिसो मौसम छ। गाडीको माहौल चाहिँ अलिकति तातेको थियो एकछिनलाई। अहिले हामी सिद्धितिर जाँदैछौँ। यो बर्खाको बेला पनि यति सफा पानी हामी देखिराखेका छौँ, पानी परिराखेको छ। यो कयर खोलामा हामी देख्न सक्छौँ निकै गाह्रो भएको छ यो मोटरसाइकल लानलाई पनि। यहाँ एउटा
यहाँ चाहिँ के पुल किन बन्न नसक्या होला है?
पुलको सर्वे भइसकेको मैले जानकारी पाएको छु।
ए
लगभग अघिल्लो वर्ष पनि पुल बनाउने भनेर जानकारी चाहिँ पाएको थिएँ, तर खोइ प्रक्रिया कहाँसम्म पुगेको त्यो थप जानकारी चाहिँ लिन बाँकी।
जे होस्, हामी आज रमाइलो गर्नेछौँ ध्रुवजी पक्कै पनि। र हाम्रो एउटा टिम नै, मिडियाको टिम, त्यस्तै गरी कलाकारको टिम र चाहिँ एउटा हाम्रो सपना भिलेजको टिम हामी सिद्धि जाँदैछौँ। सिद्धि गइराख्दाखेरि यहाँको यो दृश्य निकै मनमोहक पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। मनमोहक सँगसँगै यो समस्या पनि हो। हेर्नुहोस्, यसरी यो बर्खा अलिकति पानी बढ्यो भने चाहिँ यहाँबाट तर्न पनि गाह्रो हुन्छ, त्यस्तो अवस्था छ। हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। म अब हामी गाडीतर्फ नै अगाडि बढ्दैछौँ। यतिखेर हाम्रा सहकर्मी साथी विपिनजी, के छ, कस्तो लाग्यो तपाईँलाई, कस्तो लागिरहेको छ? यसो अलिक ओर्लिन पनि पऱ्यो हामी, तपाईँ गाडीमै चढ्नुभयो, के भन्छ आज, कतिको मजा लिन्छौँ हामी?
अब जाँदैछौँ हामी सिद्धिको लागि। रमाइलो लागिरहेको छ। आज मौसमले पनि एकदमै रमाइलो तरिकाले साथ दिइरहेको छ भन्नुपर्छ, किनभने घाम लागेको छैन। डाँडा डाँडामा हेर्दाखेरि हुस्सुहरू लागिरहेको छ, कुहिरो लागिरहेको छ। अब हामी एउटा अभियानको लागि यति बेला सिद्धि जाँदैछौँ। अब मनमा उत्साह छ, उमङ्ग छ, के होला कसो होला त्यो किसिमको एउटा उत्सुकता र खुल्दुली पनि छ। हेरौँ के हुन्छ, तर जे होस् आजको दिन एउटा अर्थपूर्ण हिसाबले रमाइलो हिसाबले बित्नेवाला छ भन्ने मनमा लागिरहेको छ।
हामीसँग सधैँ पछाडि रहने हाम्रा सुजन भाइ, के छ सुजन भाइ, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ दाइ, एकदम मजा आइरहेको छ, रमाइलो।
अनि मजा आइरहेछ होइन? ठिक छ, हामी तपाईँलाई यही हाम्रा सहकर्मीहरूसँगसँगै हाम्रो यात्रालाई नै देखाइरहेछौँ। अब हामी यतापट्टि यो बाटो हुँदै माथि, अब आज अलिकति पानी परिरहेको कारणले गर्दाखेरि माथिसम्म देख्न, तपाईँ हेर्नुहोस् पानी परिरहेछ, परिरहेको छैन अहिले, पर्ला पर्ला जस्तो भएको छ, पर्छ पनि। हामी यहीँ नै छौँ र जाँदै पनि छौँ, हामीसँगै रहनु होला। देख्न सक्नुहुन्छ यहाँनिर पोल्ट्री फार्म पनि बनाइएको रहेछ र चाहिँ यसरी कुखुरा पालन गरेर हेर्नुहोस् त, गरे के हुँदैन, जस्तो ठाउँमा पनि हुनसक्छ भन्ने उदाहरण चाहिँ यो हो। एउटा पोल्ट्री फार्म जस्तो लाग्छ मलाई, यो पोल्ट्री फार्म नै हो, तर ह्याचरी पनि हुनसक्ला, यो पनि देख्न सक्नुहुन्छ।
हुँदाहुँदै पनि त्यो स्रोत र साधनको सही सदुपयोग गर्न नसकेका मानिसहरूको बसोबास छ। तिनीहरूलाई एउटा सही मार्गनिर्देशन गर्न सकियो भने तिनीहरूको जीवनयापनमा परिवर्तन आउन सक्छ र सफलताको सूत्रहरू हामीले सिकाइदिन सक्यौँ भने उहाँहरू सफल बन्न सक्नुहुन्छ भन्ने एउटा सपना देख्यो र सोही सपना अनुरूप यहाँ एउटा 5 वर्षे कार्ययोजना सुरु गर्नको लागि करुणा फाउन्डेसन नेपाल काठमाडौँसँग सहकार्य गर्दै 5 वर्षे कार्ययोजना लगाउने, त्यसमा चाहिँ विशेषतः विकास निर्माणका कार्यहरू चाहिँ हामीले उल्लेख गरेका थियौँ। बाटो बनाउने, खानेपानी बनाउने, चाहिँ विद्यालयहरूमा चाहिँ भवन निर्माण गर्ने, यस्ता किसिमका कार्ययोजनाहरू तयार गरेका थियौँ। र पछि त्यो खालको कार्ययोजना खासै सफल नहुने, धेरै विकासका चाहिँ त्यस्ता खाले मोडलहरू धेरै संस्थाहरू यहाँ आइसकेका, धेरै संस्थाहरूले त्यस्ता किसिमका कार्यक्रम गरिसकेका, तर केही हदसम्म मात्रै सफल भएका देखिएको कारणले गर्दाखेरि त्योभन्दा एउटा फरक किसिमको चाहिँ सोच, फरक किसिमको अवधारणा अपनाउनुपर्छ भन्ने सोच राख्दै सपना भिलेज सोसियल इम्प्याक्टले पेरुमा रहेको एउटा विकासको मोडल, प्रतियोगितात्मक मोडललाई चाहिँ सिक्नको लागि पहिला आफ्नो कर्मचारीलाई यहाँबाट पेरु पठाउनु भयो र पेरुबाट उहाँले सिकेर आउनुभएका जुन ज्ञान, सिप र सिकाइका कुराहरूलाई यहाँ अवलम्बन गर्नको लागि अभिप्रेरित गर्नुभयो र जस अन्तर्गत हामीले विभिन्न किसिमका प्रतियोगिताहरू सञ्चालन गर्यौँ। अन्तर्घर प्रतियोगिता, जुन घर एउटा हामीले यो 651 घरधुरी थियो, त्यतिखेर 651 घरधुरीलाई 15वटा समूहमा विभाजन गऱ्यौँ र 15वटा समूहमा न्यूनतम 30 देखि 50 घरधुरी रहने एउटा व्यवस्था बनायौँ र त्यो 50 घरधुरीको बिचमा प्रतियोगिता, त्यसमा हामीले घरमा स्वास्थ्यका कुराहरू राख्यौँ, घरको परिवारको स्वास्थ्य अनि सरसफाइका कुरा राख्यौँ। परिवार त्यो घरमा चाहिँ सरसफाइको अवस्था कस्तो छ, खानेपानीको व्यवस्था कस्तो छ, शौचालयको व्यवस्था कस्तो छ, सुत्ने व्यवस्था कस्तो छ, ती बाबु नानीका चाहिँ लगाउने कपडाको व्यवस्था कस्तो छ, घर वरिपरिको चाहिँ फोहोरको व्यवस्थापन कस्तो छ, यी आदिका सूचाङ्कहरू राखेर हामीले घरहरूको बिचमा चाहिँ प्रतियोगिता गऱ्यौँ। प्रत्येक क्लस्टर, प्रत्येक जुन उपसमूह बनाएका थियौँ, टोल बनाएका थियौँ, त्यो टोलका घरहरूको बिचमा प्रतियोगिता हुने भयो र विजेताले 6 महिनाभित्रमा एउटा आकर्षक नगद पुरस्कार पाउने भयो। यहाँ हामीले अब परिवारमा गएर तपाईँले चर्पी बनाउनुहोस्, चर्पीमा चाहिँ दिशा गर्नुपर्छ, तपाईँले बाख्रा पाल्नुहोस्, बाख्रा पाल्दा चाहिँ राम्रो हुन्छ, आम्दानी हुन्छ भनिरहनु भन्दा पनि पुरस्कार जित्नको लागि हामी अब के के गर्नुपर्छ भनेर सोध्ने अवस्था सृजना भयो। अनि पुरस्कार जित्न के के गर्नुपर्छ त भन्दाखेरि घरमा चर्पी बनाउनुपर्छ। छिटो छिटो मान्छेले तपाईँको यही वडा नम्बर 5मा, वडा नम्बर 8मा, वडा नम्बर 7मा दाजुहरूले अथवा दिदीहरूले, आमाहरूले एउटै घर बनाउन 3 लाखसम्म खर्च गर्नुभएको छ, जम्मा 15,000 जित्नको लागि। पैसा ठुलो कुरो भएन। यहाँ कहिले माननीय ज्यू आएर चाहिँ पुरस्कार दिइरहनु भएको छ, कहिले मेयर साहबले पुरस्कार दिइरहनु भएको छ। त्यो सम्मानको लागि पहिलोपटक मान्छेले सम्मानको लागि, त्यो पुरस्कार सम्मानको लागि चाहिँ उसले मेहनत गर्यो। अनि जब मान्छे सफामा बस्ने बानी बस्यो, जब मान्छेले राम्रा कुराहरूको मा अभ्यस्त हुँदै गयो, अनि मानिस त्यही कुरामा अभ्यस्त हुँदै आजको दिनमा तपाईँ सिद्धिमा डुल्दै गर्दा हिजोको दिनमा डुलेको भन्दा आज पक्कै धेरै फरक पाउनुहुनेछ भन्ने कुरो त पूर्ववक्ता महोदयहरूले गरिसक्नु भएको छ। र हामीले अन्तर घर प्रतियोगिता गऱ्यौँ एउटा, अनि अर्को अन्तर समुदाय प्रतियोगिता गऱ्यौँ। प्रत्येक समुदायबाट अन्तर्घर प्रतियोगितामा सहभागिता जनाउनको लागि महिला मुख्य भएर सहभागिता जनाउनु पर्ने, पुरुष मुख्य भएर सहभागिता जनाउनै नपाउने महिला अधिकारको कुरा स्वतः आइहाल्यो। महिला प्रमुख भए मात्रै हाम्रो प्रतियोगितामा समावेश हुने हामीले नियम बनायौँ। त्यसपछि हामीले अन्तर टोल प्रतियोगिता, त्यो 15वटा टोलहरूको बिचमा बाटोघाटो सरसफाइमा कुन टोलले बढी योगदान पुर्याइरहेछ, आफ्नो गाउँको खानेपानीको चाहिँ मर्मत तथा सञ्चालनमा कुन टोलले बढी योगदान पुर्याइरहेछ, आफ्नो गाउँको चाहिँ गाउँमा हुने बालविवाह रोक्नको लागि, जाँड रक्सी सेवन रोक्नको लागि कुन टोलले बढी योगदान पुर्याइरहेछ र समाजमा चाहिँ विभिन्न किसिमका व्यतिथि र विसङ्गतिहरू विरुद्ध कुन टोलमा चाहिँ राम्रोसँग आवाज उठिरहेको छ, महिला हिंसा कम भएको छ, बालबालिकालाई चाहिँ नियमित रूपमा विद्यालय पठाइएको छ, त्यस्ता टोलहरूको बिचमा प्रतियोगिता गऱ्यौँ। र टोलहरूको बिचमा प्रतियोगिता गर्दा चाहिँ हामीले एउटा टोलले जितेको पुरस्कारले केहीमा लगानी गरेर त्यसको चाहिँ केही प्रतिफल आउन सकोस् भनेर प्रथम पुरस्कार 85,000, दोस्रो पुरस्कार 65,000 र तेस्रो पुरस्कार 50,000 गरेर अनि त्यसलाई चाहिँ पछि हामीले आमा समूहमा परिवर्तन गरेर आमा समूहले ऋण लगानी गर्ने र त्यसलाई चाहिँ एउटा सहकारीको रूपमा भोलिको दिनमा चाहिँ विकास होस् भन्ने हेतुले आमा समूह गठन गरेर अहिले त्यो पैसा आमा समूहमा लगानी गरिएको छ। उहाँहरूले सयकडा 1, सयकडा 2 आफ्नो आवश्यकता अनुसार ब्याजमा लगानी गर्नुहुन्छ र थोरै पैसा मात्रै दिनुहुन्छ। एउटा पाठा किन्न पुग्ने, चारवटा खसी, चारवटा चाहिँ कुखुरा किन्न पुग्ने, एकदमै सानो सानो व्यवसाय जसबाट लिन पनि गाह्रो नहोस् र उहाँहरूलाई तिर्न पनि गाह्रो नहोस्, त्यस्तो किसिमको व्यवसायमा उहाँहरूले अहिले लगानी गरिरहनु भएको छ। भोलि ती कुराहरू ठुलो भएर त्यो चाहिँ आमा समूह ठुलो भएर त्यो सहकारी ठुलो भएर यो क्षेत्रमा एउटा राम्रो सहकारीको रूपमा विकसित हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
इच्छा कामना गाउँपालिकाका प्रवक्ताज्यू, मञ्चमा आसीन अन्य अतिथि मित्रहरू र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुहुने सिद्धिवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक नमस्कार छ, स्वीकार्नुहोला।
कामना गाउँपालिका चितवनको एउटै मात्र गाउँपालिका, त्यो मात्र नभएर छिमेकी मात्र नभएर एउटै प्रदेश हामी इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका हाम्रो एउटै प्रदेश पर्छ। त्यसैले हामी सबै एउटै हौँ। र मैले धेरै कुराहरू गर्न चाहन्न। यहाँ कार्यक्रममा उपस्थित गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। यस्तो बर्सातको झरीमा पनि यति उत्सुकताका साथ कार्यक्रममा सफलता बनाउनको लागि यहाँ उपस्थित हुनुहुन्छ, त्यसको लागि यही उपस्थितिले जनाउँछ यो कार्यक्रमप्रति कति आकर्षण, कति एकदमै सहभागी भएर अगाडि बढिरहनु भएको छ भन्ने यो उपस्थितिले पनि जनाउँछ। त्यसैले म यो कार्यक्रमको जुन यो सपना भिलेज सोसियल इम्प्याक्टले यो कालिका नगरपालिकाको यो सिद्धि साबिकको सिद्धि गाविसमा जुन पछाडि परिएका समुदायका चेपाङ र जनजाति समुदायलाई जुन आज यहाँसम्म ल्याउने भूमिका यहाँहरूले गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र म इच्छाकामना गाउँपालिकामा पनि अब यो कार्यक्रम यहाँको चाहिँ कार्यक्रम सकिएपछि अर्थात् यहाँ हस्तान्तरण गरेर इच्छाकामनामा चाहिँ आउने जुन यहाँहरूको चाहिँ लक्ष्य छ, म यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु।
हुनुहुन्छ। हामीले कालिका नगरपालिकाको 11 वडाहरूमध्ये 10 र 11लाई विशेष प्राथमिकता राखेर यहाँका विकासको लागि लाग्नुपर्छ भनेर हामी त्यो योजनाका साथ हामी नगरपालिका लागिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र यहाँ म सम्पूर्ण जनसमुदाय दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छौँ, हाम्रा प्रोजेक्टले प्रकृतिको संरक्षण, हिजो प्रकृतिले दिएका कुराहरूलाई हामीले यसको संरक्षण र सम्वर्धन गर्दै यहाँका विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले वाटर सेटको कार्यक्रमहरू तयार गरेका छौँ। हरेक यहाँ भुछे हुने कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेका छौँ र यहाँका तटबन्धनका कुराहरू म यहाँ मान्यज्यू समक्ष जानकारी गराउन चाहन्छु। अब करिब करिब 80-90% हामीले तटबन्धनका कामहरू सम्पन्न गरिसकेका छौँ। यही वर्ष यही कयर खोलाको लगभग 20 करोड रुपियाँको चाहिँ तटबन्धनका काम गऱ्यौँ भने यो वर्ष मैले 25 लाखको प्रस्ताव पेश गरेको छु र झन्डै कालिका नगरपालिकाभित्रका कयर खोलाका कामहरू सबै तटबन्धन गर्ने कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। र वास्तवमा आज भन्नुपर्दा यो वर्ष बर्सात पनि सायद अलिक कम भएर होला, एकजना जनताको एक गाँच धान बगाएन, कसैको एक चिम्टी जग्गा बगाएन। जुन ठाउँमा तपाईँको बर्खाको टाइममा थुप्रै मान्छेहरूलाई राहत वितरण गर्नुपर्ने अवस्था थियो र यहाँ पचासौँ बिघा जग्गाहरू कटनी हुने अवस्था थियो भने हामीले तटबन्धन गरेर हामी आइसकेपछि त्यो एउटा महत्त्वपूर्ण कामहरू पनि गरेका छौँ। त्यस्तै यहाँका हरेक डाँडा डाँडामा बाटो पुर्याउने कामहरू गरेका छौँ, ट्र्याक खोल्ने कामहरू हामीले सम्पन्न गरिसकेका छौँ, तर त्यसलाई स्थायित्व रूप दिनलाई जरुरी छ। यो वर्ष सबै ठाउँमा हामीले बजेट राखेर त्यो बाटोलाई एउटा व्यवस्थित बनाएर बर्खाको बेलामा पनि मोटर चल्ने बनाउनु पर्छ भन्ने योजनाका साथ नगरपालिका लागेको कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै सबैभन्दा समस्याको कुरो भनेको सिद्धिवासीको लागि सिद्धि खोलाको पुल र कयर खोलाको पुलको कुराहरू हो। यहाँहरूको पनि धेरैचोटि मैले पर्सनल रूपमा भेट्दाखेरि पनि ए मेयर साहब कयर खोलामा पुल कहिले बन्छ भनेर यहाँहरू धेरै साथीहरूले जिज्ञासा राख्नुहुन्थ्यो। वास्तवमा हामी प्रतिनिधि सभाका मान्यज्यू कृष्ण भक्त पोखरेल हुनुहुन्छ, प्रदेश सभाका मान्यज्यू, हामी तीन भाइ मिलेर धेरै हामी छलफल गरेर सँगै डेलिगेसन गएर हामीले कयर खोलाको पुलको आयोजना तयार गरेर डिपिआर तयार गरिसकेका छौँ र मलाई लाग्छ अब यसको यो कार्तिक महिनाभित्रमा यो पुल निर्माणको लागि पनि टेन्डर हुनेछ। त्यस्तै अब हामीले बजेटको व्यवस्थापन गरिसकेका छौँ सिन्ती खोलाको लागि, तर त्यसको डिपिआर तयार गर्ने कुरोमा आज मेरो प्राविधिक यहाँ आएर वडा कार्यालय निर्माण गर्ने हेरेर अहिले उहाँहरू फर्केर गएर त्यसका नापजाप गरेर सिन्ती खोलामा पनि पुल बनाउनको लागि पनि त्यसको डिपिआर तयार गर्दैछौँ। त्यसको लागि पनि प्रतिनिधि सभा र प्रदेश सभाका मान्यज्यू र हाम्रो सहकार्यमा त्यो कामहरू भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै अहिले यहाँ एउटा बिल्डिङ बन्दैछ 4 कोठाको, अब अर्को वर्ष माथि 4 कोठाको बन्छ र अब हामी यो मजबाङ, यो राष्ट्रिय माध्यमिक विद्यालय मजबाङमा यहाँ पढ्ने विद्यार्थीहरू सबै विद्यार्थीहरू आवासीय रूपमा पढ्ने व्यवस्थापन मिलाउने र सबै यहाँ माविमा पढ्ने विद्यार्थीहरूलाई खाना बस्न लाउनको व्यवस्थासहित आवासीय रूपमा राखेर पढाउने भनेर हामीले प्रदेश सरकारले त्यसको व्यवस्थापन अस्ति भर्खर निर्णय गरिसकेको छ भन्ने कुरा जानकारी आछन् भने मैले नगरपालिकाबाट पनि यहाँ आवासीय रूपमा यहाँका चेपाङका बालबच्चाहरूलाई राखेर पठन पाठन गराउनुपर्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ भने त्यस्तै अघि प्रदेश सभाका मान्यज्यूले कुरो राख्नु भएको छ चाहिँ एकीकृत बस्तीका कुराहरू। हामी एकीकृत बस्ती चाहिँ विस्तार गर्ने पक्षमा छौँ। यहाँका विकास निर्माणका कामहरू गर्नको लागि एउटा घर यहाँ छ, अर्को घर त्यति टाढो छ, विद्युत लाइन विस्तार गर्ने, खानेपानी लाइन विस्तार गर्ने, अरू बाटाघाटाहरू विस्तार गर्नलाई धेरै धनराशि खर्च हुने भएको हिसाबले अब तपाईँहरू तयार हुनुहुन्छ भने वडाज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू तयार भएर तल्लो समथल भूभागमा घर बनाउने तयार हुनुहुन्छ भने पनि हामी एकीकृत बस्तीहरू विस्तारको लागि नगरपालिका, प्रदेश र सरकारले पैसा दिन्छौँ हामी तपाईँहरूलाई घर बनाउनको लागि। तर तपाईँहरूले 10-15वटा घर एक ठाउँमा बनाउने त्यो किसिमको प्लानिङ र योजना बनाएर जग्गा उपलब्ध गराइदिनु हो भने हामी तपाईँहरूलाई घर बनाउने कुरोमा पनि लाग्छौँ। त्यस्तै अरू विपन्न परिवारका मान्छेहरू छन् भने पनि मैले अहिले कालिका नगरपालिकाले मेयर आवास कार्यक्रम भनेर यहाँका दिनदुखी गरिब सीमान्तकृत जातिहरूलाई घर बनाउने योजना पनि ल्याएका छौँ। अब हामी दसैँपछि हामी त्यस्तो तपाईँहरूको चाहिँ दसैँपछिबाट अब यो हाम्रो प्रक्रिया सुरुवात हुन्छ। हामी सबैको निवेदन सङ्कलन गर्छौँ र त्यसमा गएर अनुगमन गरेर दिनपर्ने हो होइन, बनाइदिनु पर्ने हो होइन, ती कुराहरू हेरेर हामी यहाँका क्षेत्रको विकास र विस्तारका लागि त्यति मात्र होइन, यहाँका जनताका आय आर्जनमा वृद्धि गर्नुपर्छ भनेर हामीले अहिले निःशुल्क रूपमा मौरी घर वितरण गर्ने कामहरू, मौरी गोला वितरण गर्ने कामहरू त्यही गरेका छौँ र खोर सुधारका कुराहरूलाई यो माथिल्लो बेल्टमा बाख्राको पकेट क्षेत्र बनाएर नगरपालिकाले राम्रा खोर बनाउने किसानहरूको लागि अनुदान दिने व्यवस्था पनि गरेका छौँ।
उज्यालो छर्ने काम सम्पन्न गरेर आज फेरि सिद्धिका जनतासँग भेटघाट गर्दै यो नासोलाई निरन्तरता गर्नुहोस् है भन्न आयोजित कार्यक्रमका अध्यक्ष एवं सपना भिलेज सोसल इम्प्याक्ट योजनाका मुख्य प्रमुख भिजनकर्ता ध्रुव गिरीजी, जसले आफूले होटल व्यवसाय गरेर पनि मैले मेरा लागि मात्रै पैसा कमाउने होइन, मेरो जीवन सार्थकता होटल चलाएर करोड करोड कमाएर हुँदैन, दिन दुखी समाजमा पछाडि परेको वर्ग समुदायको हितको लागि काम गर्नुपर्छ भनेर यसको नेतृत्व गरिरहनु भएको छ। म सम्मान गर्न चाहन्छु यस कार्यक्रमका अध्यक्ष ध्रुव गिरीजी। त्यसै गरी कार्यक्रमका आजका विशिष्ट अतिथि र अहिले 5 वर्षको लागि कालिकाको हामी सबैको पिता हुनुभएका र बिहान 5 बजेदेखि बेलुका रातिसम्म यो कालिकाको समृद्धि विकासको लागि अहोरात्र खट्नुहुने योद्धा कालिका नगरपालिकाका प्रमुख खुमनारायण श्रेष्ठ गोपीजी, वडा अध्यक्षज्यूहरू, यस संस्थाका अन्य पदाधिकारी साथीहरू, र फरेन डेलिगेट्स, फरेन जो हामीलाई सपोर्ट गर्ने, हामीलाई माया गर्ने उम्बर्तो भान्डर जेलजी, मारी चाय स्काउटेन हेरियात लगायत विदेशबाट आउन भएका अतिथिज्यूहरू र यो सिद्धि गाउँ हिजो छुट्टै गाविस थियो, आज कालिकाको 10 र 11 मा बस्नुहुने सबै बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सबैमा सादर नमस्कार। नमस्कार छ है। हामी अहिले बाटोमा आउँदा, कहिले काहीँ आउँदा त यो आज बाढी भएको बेला एउटा बिरामीहरू टेम्पोमा जाँदै हुनुहुरहेछ अटोमा, त्यो अटो जान सकेन, बल्ल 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 उचालेर त्यहाँ अटो लानुभयो। अरू ठुलो वर्षा भएको बेला कुन अवस्था होला। हामीले निर्वाचित भइसकेपछि मेयर साहब हाम्रो काठमाडौँमा धेरैचोटि यस विषयमा कुरा भयो र यहाँ पुल हामीले बनाउने पहिलो काम हुन्छ, नत्र सिद्धिको जनताको लागि बिरामी भएर भरतपुर जानु पर्यो, टाढी जानु पर्यो भने नि अप्ठ्यारो छ भनेर हामी लागिरह्यौँ। तर विभिन्न प्रक्रियाका कारणले ढिलो भएको छ। तर यसपटकबाट ठेक्का लागेर यो पुल बन्ने कुरा अहिले मेयर साहबले नि घोषणा गरिसक्नु भएको छ, बन्छ, म त्यो विश्वास दिलाउन चाहन्छु। चेपाङ जाति नेपालको धरतीपुत्र हो, यो बाहिर कहीँबाट आएको होइन, यो पहाड कन्दराहरूको रक्षा गरेर बसेको जाति हो। तर विभिन्न कारणले यहाँहरू पछाडि पारियो, पछाडि पर्नुभयो। तर अब सधैँ चेपाङ हामी पछाडि भन्ने महसुस तपाईहरूले पनि गर्नु भएन। अहिले सपना भिलेजले जो विदेशी संस्था लगायत आफूले कमाएको दुई पैसा, होटलबाट कमाएको दुई पैसा पनि लगानी गरेर जे चेतनाको दियो यहाँ फुकेको छ, दियो जगाएको छ, तेल चाहिँ तपाईहरूले हाल्नुपर्छ है। मेयर साहबले तेल हाल्नुपर्छ, वडा अध्यक्षज्यूले तेल हाल्नुपर्छ, यहाँका राजनीतिक दलहरूले तेल हाल्नुपर्छ र यो दियो निभ्नु हुँदैन। टोयलेट सफा राख्नुपर्छ, घर सफाइ गर्नुपर्छ, बिरामी हुँदा छिटो औषधि मूलोको लागि अस्पताल जानुपर्छ भन्ने जस्ता चेतना हुन्, वा बाख्रा पाल्नु कुरा होस् वा खोर सुधारका कार्यक्रम हुन् वा मौरी पालनका कुरा हुन्, यी सबै जे चेतनाको दियो तपाईहरूलाई बालेको छ, अब उहाँहरू जानुभयो भने ढिपिक्क निम्न हुँदैन। कुनै पनि हालतमा निम्ने छुट हामीलाई छैन। सङ्घ संस्थाहरू त आउँछन्, एउटा खास अवधिमा काम गरेर हामीलाई चेतना दिएर जान्छन्। अर्को ठाउँ पनि यस्तै समस्या छ। मैले सुने कि अब यसपछि फेरि काउलेको त्यो दूरदराज इच्छा कामनाको 1 र 2 मा हामी जाने सङ्कल्प गरेका छौँ भनेर भन्दा मलाई सलाम गर्न मन लाग्यो। म सम्पूर्ण नेपाली जनताको तर्फबाट, जनताको प्रतिनिधिको हिसाबबाट पनि यो सपना भिलेज सोसल इम्प्याक्ट कार्यक्रमलाई म सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तर अब हाम्रा व्यवहारहरू हामीले अब भोलि कसो गर्छौँ? अहिले हामी हिजोका सबै राजनीतिक मुद्दा करिब करिब सकिएको छ। अब जिन्दाबाद मुर्दाबाद कुरा होइन। अब कम्युनिस्टले काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसले कम्युनिस्टलाई गाली गर्ने दिन सकियो। अब विरोध होइन। अब हामी सिर्जनाको कुरा गर्दैछौँ, अब हामी समृद्धिको कुरा गर्दैछौँ। सिर्जना हुन, समृद्धि हुन, खुसी नेपाली हुनलाई त मिलेर नहुन्छ होला। 10 नम्बर वार्डमा काङ्ग्रेसको वडा अध्यक्ष जित्नु भएको छ, काङ्ग्रेसलाई मात्रै हेर्ने भन्नुभयो भने, अरू कम्युनिस्ट जतिलाई न्याय गर्नु भएन भने 11मा कम्युनिस्टले जित्नु भएको छ, त्यहाँ त काङ्ग्रेसलाई छानी छानी विकास दिन्न भन्नुभयो भने, दुःख जनताले पाइरहे भने सबै नेपाली कसरी खुसी हुन सक्छन् र? म यो क्षेत्रबाट नेपाल कम्युनिस्ट पार्टीबाट जितेको, तर म कम्युनिस्ट पार्टीको मात्रै सांसद हो त होइन। म यो क्षेत्रको सबैको जनताको, काङ्ग्रेसको पनि हो, पञ्चको पनि हो, सबै सबै जनताको म सांसद हो, म प्रतिनिधि हो।
मैले सबैको सेवा गर्ने भावना राख्नुपर्छ र त्यो भावना अनुसार चल्नुपर्छ। तपाईहरू जो वडामा हुनुहुन्छ, सङ्घ संस्थामा हुनुहुन्छ, म विनम्रतापूर्वक निवेदन गर्छु, दलका हामी नेता त अब विरोधको कुरा छोड्यौँ, राजनीतिक प्रतिशोधको कुरा छोड्यौँ, इतिहासमा यस्तो नराम्रो गरेको थियो भन्ने कुरा छोड्यौँ र सिर्जनाको कुरा गर्न तपाईँको घर दैलोमा आएका छौँ भने अब तपाईँहरूले तल ततर मम गर्ने, विवाद गर्ने होइन। यो 5 वर्ष कालिका बनाउनका निमित्त सङ्कल्प बोकेर कालिका नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठ गोपीजी लाग्नु भएको छ, उपमेयर साहब लाग्नु भएको छ, वडा अध्यक्ष लाग्नु भएको छ। उहाँहरूलाई सबैले जनताले पनि सहयोग गर्ने र उहाँहरूले पनि पीरमरका जे समस्याहरू छन्, जे हामीसँग स्रोत छ, अब स्रोत हामीले त चाहना छ धेरै कुरा अहिले गरौँ, तर सबै कुरा गर्न सकिँदो रहेनछ। न्यूनतम चिज हामीले भन्यौँ कि अब माध्यमिक तहसम्मको शिक्षा सबैका लागि निशुल्क, आधारभूत 8 कक्षासम्मको शिक्षा सबैको लागि अनिवार्य र निशुल्क राज्यले भन्यो, संविधानले भन्यो। तर 8 कक्षा पनि नपढ्ने भाइ बहिनी छन् भने त खोजी खोजी बत्ती बालेर उनीहरूलाई खाना दिनुपर्छ कि कपडा दिनुपर्छ कि जे गर्नुपर्छ गरेर विद्यालयसम्म ल्याउने जिम्मेवारी केन्द्रीय सरकारको, प्रदेश सरकार र स्थानीय सरकार वडा अध्यक्षजीसम्म यो जिम्मेवारी ठोकिन्छ। अब घरमा कति छन् त? 8 कक्षा पनि नगएका बच्चा कोही छ भने हामीले अब 2 वर्षभित्र सिङ्गो नेपाललाई साक्षर मुलुक, अब निरक्षर कोही पनि छैन भन्ने घोषणा गर्ने सरकारले सङ्कल्प गरेको छ। अब त्यसमा कति समस्या छ, के सहयोग गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्। यो नभएको कारणले हामीले बच्चालाई ल्याउन सकेनौँ भनेर तपाईँले मेयर साहबलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, हामी सामूहिक रूपमा बसेर के गर्न पर्छ त्यो गर्नको लागि तयार छौँ। हामीले भन्यौँ कि सबैका लागि अब आवास दिन्छौँ। आवास नभएका सिद्धिमा कतिजना हुनुहुन्छ? हामीले जनता आवास कार्यक्रम लगायत विभिन्न कार्यक्रमबाट पनि छुटेका कोही हुनुहुन्छ भने नगरपालिकाले पनि घर बनाएर दिने योजना छ, सरकारको पनि छ। कति त्यस्तो घर छ? ती घरहरू, ती आवास नभएका मान्छेलाई अब आवास नदिने। खुसी हुनुहोस् है आमा, खुसी हुनुहोस्। कम्युनिस्टको सरकारले खुसी हुन भनेको छ, हाँस्नुहोस् आमा हाँस्नुहोस् भनेर हुँदैन। हाँस्नलाई त घरभित्र बस्न पाउनु पर्ला, हाँस्नलाई त छोरो बिरामी हुँदा औषधि मुलो पाउनु पर्ला, हाँस्नलाई त विद्यालयमा गएर पढ्ने वातावरण हुनु पर्ला। यी सबै कुरा गर्ने जिम्मेवारी सहित राज्यले यी अधिकारहरूलाई मौलिक अधिकार, फन्डामेन्टल लको रूपमा स्थापित गरेको छ र कानुनहरू पनि बनेको छ। हामीले भरतपुर अस्पतालमा जोसुकै चेपाङ उपचार गर्न जान्छ भने उसलाई निशुल्क उपचार गर्ने भनेर हामीले भनेका छौँ र अस्पतालमा त्यो सुविधा पनि छ। तर मेडिकल कलेजहरूले 10% निशुल्क सेवा दिन्छौँ भनेका छन्। हो, त्यो 10% भित्र चेपाङलाई चाहिँ निशुल्क भन्न अहिले पनि सकेका छैनन्। हामीले धेरैचोटि भनेका छौँ, चेपाङ भन्ने बित्तिकै करोड भएको चेपाङ कोही छैन। छालाको जुत्ता राम्रो लाउने पनि कमै छन्, बिए एमए पढेका पनि अम्लामा गन्न सकिन्छ त्यो अवस्थामा छन्। त्यस्तो कसैले लिएछ भने सुविधा लियोस्, तर आम रूपमा 99% चेपाङ गरिबै छन्, असक्षमै छन्। उनीहरूलाई तिमीहरूले सहयोग गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र निकट भविष्यमा त्यो कुरा हामी गराइ पनि छाड्छौँ। तर सरकारी अस्पतालमा चाहिँ निशुल्क छ है, अपरेसन गर्नुपर्दा पनि हजुरहरूलाई पैसा लाग्दैन। त्यो व्यवस्था हामीले गरिसकेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र अरू आम नागरिकलाई पनि आधारभूत स्वास्थ्य, हामीसँग भएका स्वास्थ्य चौकीहरूमा औषधि नै किटानी गरेर यो औषधि चाहिँ राज्यले निशुल्क दिनुपर्ने भनेर पठाएको छ। तर औषधि त लिन आउनै पर्यो, औषधि लगेपछि बच्चालाई त खुवाउनै पर्यो, बच्चालाई गर्नुपर्ने टाइम टाइममा स्याहार सफार कुरा त गर्नै पर्यो। यी सबै कुरा गर्ने दायित्व धेरै तपाईहरूलाई यो सपना भिलेज सोसल इम्प्याक्ट कार्यक्रमले सिकाएको छ। यो नछोड्नुहोस् है, कसैले नछोड्नुहोस्। र तपाईहरूलाई दिएको शिक्षा तपाईहरूले गाँठो पारेर राख्ने होइन। हाम्रो बिहामा बाहुनहरूको चाहिँ लगन गाँठो बाँध्छन्, त्यो पोको पारेर राख्ने भन्छ के, तर यहाँ चाहिँ सिकेको कुरा गाँठो नपार्ने, खोल्ने, सबै अरूलाई पनि सिकाउने, माइती जाँदा पनि सिकाउने, ससुराली जाँदा पनि सिकाउने, सबै सबैलाई सिकाएर सिद्धिका गाउँका चेपाङहरू अब कमजोर छैनन् भन्ने कुरा बनाउने काममा तपाईँहरू लाग्नुहोस्। हामीले मलेखुबाट भण्डारा आउने बाटोलाई सिद्धिलाई जोड्ने एउटा हामीले योजना बनाइरहेका छौँ। त्यसै गरी यहाँ शक्तिखोरबाट फिसलिङ काठमाडौँसम्म जाने बाटोको लागि 78 करोड रुपियाँमा अहिले काम भइरहेको छ। त्यो काम पनि हामी छिट्टै सम्पन्न गर्छौँ ताकि तपाईँहरूलाई काठमाडौँतिर जाँदा भरतपुर जान नपर्ने गरी फिसलिङतर्फ झरेर जहाँ बिचमा डाँडोहरूमा चेपाङ बस्तीहरू छ, दलित कमजोर वर्गको बस्ती छ, ती बस्तीहरूलाई पनि न्यायोचित व्यवस्थाहरू गर्ने प्रयासहरू भइरहेको छ। र सिद्धिमा सिन्ती झरनाको लागि केन्द्रीय सरकारबाट 35 लाख रुपियाँ परेको छ। अरू यहाँ स्थानीय सरकारले पनि त्यसमा पैसा राखेको छ। खालि हाम्रो आवाज सुन्ने मान्छे छैनन् कि भन्ने तपाईँले नठान्नुहोस्। सिद्धिको पनि आवाज, सिद्धि यस्तो एउटा गाउँ हो कि सिद्धिको 11 नम्बर त झन्डै 99% चेपाङ छन् क्या, होइन मेयर साहब? कति प्रतिशत छ? 90। अनि 10मा कति पर्सेन्ट छ? 10 11 दुवैमा झन्डै 90% चेपाङ भएको बस्ती हो। यो चेपाङ जो हाम्रो एउटा भूमिपुत्र चेपाङ हो, उनीहरूको उन्नति र समृद्धिका लागि हामीले काम गरिरहेको कुरा म सङ्कल्प गर्दै तपाईँहरू जो साथीहरू अहिले सपना भिलेजका साथीहरू हुनुहुन्छ, टोटल प्रोजेक्टलाई फ्रेज आउट भए पनि कुनै सुपरभिजन मोनिटरिङको कुनै पार्ट राख्न सकियो भने के सकिन्छ, तपाईँहरूले कुरा गर्नुहोला। म त्यो धन्यवाद दिन चाहन्छु। I would like to thank Urmito Van Darzel and Mary Jose and Harriet on behalf of the Nepalese Parliament and myself. Thank you very much. एकचोटि उहाँहरूको लागि ताली बजाइदिउँ। उठ please, up down up, stand up please. ताली एकचोटि उहाँहरूको सम्मानको लागि एकचोटि ताली बजाइदिउँ। र त्यस्तै गरी म चेतना भिलेज सपना भिलेजका अध्यक्षज्यूलाई पनि उठ्न अनुरोध गर्छु कि उहाँको सम्मानमा पनि हामी ताली बजाउँ र यो ठाउँमा सम्बन्ध रहिरहोस्, अमर सम्बन्ध हाम्रो बिचमा भइरहोस् भन्ने कुराको पनि हामी सन्देश दिउँ। यसले गर्दा उहाँहरूको मन सिद्धिबाट जाने होइन, सिद्धिमा अलिकति रहिराखोस्, यसका लागि पनि आह्वान गर्दै हामीलाई बोलाउनु भयो। सबैलाई धन्यवाद र विशेष गरी ध्रुवजीलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले खास गरी सिद्धि गाविस भनेर चाहिँ साबिकको रूपमा रहेको तर अहिले भने कालिका नगरपालिका वार्ड नम्बर 10 र 11 मा रहेको विद्यालयमा भएको एउटा कार्यक्रम पनि हामीले देखायौँ। सँगसँगै सिद्धि आइपुग्दाखेरि बाटोमा के के कुराहरू देख्न सकिन्छ, के के छन् यहाँ प्रकृतिका छटाहरू, त्यो पनि तपाईँले देख्नुभयो। र समग्रमा चितवनका धेरै कुना कन्दराहरूमा हामी पुग्ने प्रयास गरिरहेका छौँ। सबैभन्दा पहिले चाहिँ हामीले यो दृश्यहरूलाई एउटा मनोरञ्जनात्मक हिसाबले मात्र प्रस्तुत गरेका छौँ, तर यहाँका समस्याहरूलाई केलाउनका लागि फेरि पनि हामी आउनेछौँ भन्दै र हाम्रो यो टिममा हामीसँगै सहकार्य गर्नुहुने विपिनजी, सुजन खनाल, त्यस्तै म महेश पाण्डे पनि बिदा हुन्छु। हवस् त, नमस्कार।